स्टाफ नोटेसनको भिडियो क्लासको नौ लेसनमा तपाईहरुलाई स्वागत छ। आज हामीले सिक्न लागिरहेको कुरा मेजर अनि बार लाइन हो। म्युजिक अथवा विशेष गरिकन म्युजिकको स्टाफलाई चाहिँ धेरैजसो बराबर टुक्राहरूमा भाग लगाउने काम गरिन्छ र त्यो भाग लगाउने काम चाहिँ यो बार लाइनहरूले गर्दछ। त्यसै गरिकन एउटा बार लाइनदेखि अर्को बार लाइनसम्मको स्पेसहरूलाई चाहिँ मेजर अथवा बार पनि भन्ने गरिन्छ। अनि यो बार लाइनले चाहिँ स्टाफको माथिल्लो लाइनदेखि तल्लो लाइनसम्म पुरै काटेर आउँछ भने ग्रान्ड स्टाफमा चाहिँ यो माथिल्लो लाइनको स्टाफदेखि तल्लो लाइनको स्टाफसम्म अक्सर चाहिँ नटुटाइकन आउने गर्दछ। एउटा बार लाइनदेखि अर्को बार लाइनसम्मको यो कोठाको स्पेस भनौँ, यो स्पेस चाहिँ कति लामो अथवा कति छोटो हुन्छ भन्ने कुरा चाहिँ त्यहाँभित्र पर्ने नोटहरूको सङ्ख्यामा भर पर्छ। यो स्टाफलाई देखाउँदै गर्दाखेरि म तपाईहरुलाई एउटा कुरा देखाउन चाहन्छु कि सिङ्गल स्टाफमा चाहे यो ट्रेबल क्लेफको स्टाफ होस् अथवा बेस क्लेफको अथवा अल्टो क्लेफ नै भए पनि सिङ्गल स्टाफमा स्टाफभन्दा अगाडि कहिले पनि बार लाइन हुँदैन, यो चाहिँ खाली नै हुन्छ। तर ग्रान्ड स्टाफमा चाहिँ अगाडि बार लाइन हुने गर्दछ। यहाँनिर यो अगाडिको क्लेफको चिन्हदेखि उतापट्टि पहिलो बार लाइनसम्म एउटा मेजर पर्छ, यद्यपि यहाँ अगाडि लाइन नभए पनि यो मेजरमा एउटा होल नोट छ र यो होल नोटको काउन्ट चाहिँ 4 काउन्ट हुन्छ। त्यसै गरिकन दोस्रो मेजरमा पनि एउटा होल नोट नै छ, यसको काउन्ट पनि 4 नै हुन्छ। र अब यहाँनिर चाहिँ तेस्रो मेजर चाहिँ यहाँदेखि लिएर यहाँसम्म राखिएको छ। मेजर छोटो भए पनि अथवा लामो भए पनि यसको समय अवधि चाहिँ एउटै नै हुन्छ। यहाँनिर चारवटा एथ नोटहरू छ कि दुईटा एथ नोट चाहिँ एउटा क्वार्टर नोट जति लामो हुने गर्छ। भनेपछि यहाँनिर चारवटा एथ नोटहरू हुनु भनेको यो चाहिँ दुईवटा क्वार्टर नोट जति भएको छ। जसै यो दुईटा होल नोटहरू चाहिँ 4 4 काउन्ट पुगेको छ भने यो चारवटा एथ नोटको काउन्ट जम्मा 2 पुगेको छ। त्यसै गरिकन 16 नोटको भ्याल्यु चाहिँ अझै सानो हुने गर्छ, हामीहरूलाई त्यो कुरा थाहा छ। दुईटा 16 नोटले एउटा एथ नोट हुन्छ र एउटा क्वार्टर नोटको भ्याल्यु निकाल्न दुईटा एथ नोट चाहिएको थियो भने अब 16 नोट चाहिँ चारवटा चाहिने रहेछ। भनेपछि यो चारवटा 16 नोटको भ्याल्यु एउटा क्वार्टर नोटको जति मात्र हुने रहेछ, जसको अर्थ चारवटा 16 नोटको भ्याल्यु 1 मात्रै हुने हो। त्यसै गरिकन यहाँनिर अर्को पनि चारवटा नै 16 नोट छ, जसको पनि भ्याल्यु फेरि पनि 1 नै हुन्छ। र यो 2 1 1 अथवा चारवटा एथ नोट अनि आठवटा 16 नोट मिलेर चाहिँ एउटा मेजर कभर गरेको छ। भनेपछि यो जम्मै नोटहरूको सम हामीहरूले निकाल्ने हो भनेदेखि 2 + 1 + 1 4 नै हुन्छ। यो लामो मेजर र यसमा भएको जम्मै नोटहरू जब हामीहरूले गाउनु पर्छ, जब हामीहरूले बजाउनु पर्छ, तब यसको भ्याल्यु पनि 4 नै हुने रहेछ। धेरैचोटि बजे पनि छिटो बज्ने भएको कारणले समय अवधि चाहिँ उस्तै नै लिन्छ। त्यसले गर्दा कुन छोटो मेजर छ कुन लामो मेजर छ त्यसले फरक पर्दैन। म तपाईहरुले बुझ्न लागि यो नोटहरूलाई ला भन्ने शब्दले एकचोटि गाएर सुनाउँछु, तर यसको पिचलाई तल र माथि म गर्दिनँ, ला मात्रै म गर्छु। हाम्रो बिट चाहिँ 4 काउन्टको हुन्छ। 1 2 3 4 को स्पिडको गीतमा अथवा म्युजिकमा यो चाहिँ ल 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 ल। यहाँहरूले मैले बजाइरहेको यो तालीलाई पनि सुन्नुहोस्, ताकि तपाईहरुले चारचोटि ताली बज्दाखेरि प्रत्येक मेजर सकेको थाहा पाउन सक्नुहुन्छ। ल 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 ल। यस प्रकारले हामी थाहा गर्न सक्छौँ कि सबै मेजरहरूको एउटै मात्र समय अवधि हुन्छ र त्यही समय अवधिभित्र लामो मेजर अथवा छोटो मेजर सबै मेजर सकिनुपर्छ। जब स्टाफ नोटेसनमा हामीहरूले कुनै भजन कोरस अथवा गीतहरू हेरिरहेका अथवा गाइरहेका हुन्छौँ, त्यो समयमा जब गीत सकिने समय आउँछ तब यस्तो प्रकारको डबल बार आउने गर्छ, जुन बार चाहिँ हामीले अहिले भर्खर प्रयोग गरिरहेको यो साधारण तरिकाको बारलाई चाहिँ अर्को एउटा बाक्लो बारले पछ्याउने गर्छ र यो प्रकारको बारलाई डबल बार भनिन्छ। र यो डबल बारको अर्थ चाहिँ अब गीत सकियो अथवा यो चाहिँ अन्तिम मेजर हो भन्ने चाहिँ यसले अर्थ दिन्छ। हामीहरूले मेजर र बार लाइनको क्लासलाई यहीँसम्म राख्नेछौँ।